सो ठुला खेलाडी छिर्नु भनेको यसलाई नै भनिन्छ। जसरी हेर्नुहोस् त यहाँ सिएफसिएल छ नि होइन, सिएफसिएलको मुभमेन्टमा हेर्न सक्नुहुन्छ यिनीहरू जुन तपाईँको हेरिन्छ तपाईँको चाहिँ यहाँ 5 लाख किता चाहिँ तपाईँको के छ भन्दाखेरि बाइङ अर्डरमा छ, यहाँ बेच्ने मान्छे चाहिँ कमै मात्रामा छन्। सो यो डिमान्ड फेक हो क्या, तपाईँको चाहिँ रियालिटी डिमान्डै होइन यो। त्यो कारणले गर्दाखेरि यत्रो डिमान्डले पुस गर्ने भए बजार त धेरै माथि जान्थ्यो। त्यो कारणले गर्दाखेरि रियल डिमान्डको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दा यो फेक हो, यानि कि किन खोजिरहेको छैन उनीहरूले, यो कम्पनीमा राम्रो डिमान्ड देखाउन कोसिस गरिरहेछन्। र असली डिमान्ड भनेको केएचपिएलको हेर्न सकिन्छ। जस्तै केएचपिएलको सर्किट छ नि त, यसको यहाँ सर्किट छ त, हेर्नुहोस् त यहाँ 2% मात्रै छ भनिसकेपछि यहाँ तपाईँको हेर्न सक्नुहुन्छ के कुनको भन्दाखेरि यहाँ कुनको भन्छ केएचपिएलको हेरिदिउँ है त। जस्तै यहाँ केएचपिएलको लगाइदिएँ मैले, केएचपिएलको कुरा गर्दाखेरि केएचपिएलको लगाउँदाखेरि चाहिँ यसले सर्किट हानेको छ। यो कम्पनीले 15% सर्किट गरेको छ नि त, जुन 15% सर्किट हानेको छ र डिमान्ड पनि राम्रो छ, यहाँ बेच्ने छैनन् भनेपछि हो यसलाई चाहिँ असली र हाम्रो जुन सिएफसिएललाई चाहिँ फेक भनेर बुझ्न सक्नुहुन्छ तपाईँहरूले है। सिएफसिएलको चाहिँ यो यी हेर्नुहोस् न, भन्दा भन्दै हटिसक्यो के, 5 लाख थियो अघि हेर्नु है, सिएफसिएलको यही थियो है चार्ट, यी अहिले हराइसक्यो क्या, यानि कि फेक र रियल यसरी थाहा पाइन्छ।